सो हेलो एभ्री वान, नमस्ते सबैजनालाई। म विपिन। अनि आज चाहिँ शनिबार हो अनि यस्तो बवाल भोक लागिरहेछ होइन। अनि खास बाहिर केही खान जाऊँ भन्ने चाहिँ मुड चाहिँ थियो होइन, तर यस्तो बवाल घाम लागिरहेछ कि होइन, कुरै छाडिदिउँ क्या। ल हेर्नु त, घाम यस्तो बवाल चर्को छ कि आमामामामा, पुरै चाहिँ कालो मान्छे त पुरै गोरो हुने खालको चाहिँ घाम छ होइन बाहिर। यहाँनिर हामी हेर्छौँ नि त प्लस यहाँ पारी सरको घर चाहिँ बन्दैछ। यस्तो गर्मी छ है, आइस गर्मी छ क्या, आइसवाला गर्मी छ होइन। पुरै बाहिर जानै नसक्ने स्थिति छ है। अनि त्यो भएर खासै बाहिर गएर केही खाने मुड चाहिँ मेरो हरायो होइन। अब गर्ने चाहिँ के भन्ने भयो, अब चाहिँ केही त खानु पऱ्यो होइन, मर्नु त भएन। अनि त्यो हिसाबले चाहिँ हामीसँग के छ भन्दाखेरिमा चाहिँ यहाँनिर अन्डा रहेछ है। अब यो अन्डा भन्ने चिजलाई चाहिँ त्यत्तिकै त खानु भएन फेरि होइन, त्यो भएर यसो गर्नुपर्छ। अब यसलाई चाहिँ बाहिर त जानै पर्ने हो, बाहिर जानै पर्ने हो। अनि चाहिँ हल्का के गरौँ भने हल्का त्यो सनस्क्रिन चाहिँ लगाइदिउँ होइन, टडिन्छ क्या, पिर पर्छ क्या मलाई त फेरि। यस्तो बवाल घाम छ कि होइन, मान्छे मरिन्छ क्या, मरिन्छ, त्यस्तो घाम छ होइन। त्यही भएर हल्का चाहिँ धेरै टाढा जानु छ होइन, यहाँ पारी पाउँछ होइन, पारी भन्नाले त्यो उता त्यहाँनिर गएर अब टक्क ब्रेड लिएर आउनु पऱ्यो। अनि त्यस पछाडि चाहिँ ब्रेड अम्लेट हानिदिनुपर्छ। के साह्रो गर्मी हो आम्मा, मरिन्छ कि क्या हो, जाडोले लान्छ कि भनेको, जाडोले होइन गर्मीले लान्छ कि क्या हो। यस्तो पनि यार आम्मामा, औडै छ क्या औडै। तराईमा के होला भनेको यहाँ पाहाडमा यस्तो भएपछि अब तराईमा के होला। ल अब यति भइसकेपछि म ह्यान्डसम त त्यसै छु होइन, अनि चाहिँ अझै गोरो हुने चिज लगाएपछि ल दामी छ। यस्तो भएपछि अझै राम्रो हुन्छ होइन। म गएर टक्क उ लिएर आउँछु क्या, ब्रेड लिएर आउँछु। अनि त्यस पछाडि चाहिँ झ्याम्मै खाइदिनुपर्छ। म गएर आउँछु। यस्तो पनि यार घाम लागिरहेको। यो पारी अङ्कलको घरमा फेरि पुरै घर बनिरहेको छ है। अनि चाइँ र चुइँ, चाइँ र चुइँ दिनभरि सुत्न चाहिँ पाइरहेको छैन दिउँसोमा। ल म यस्तो बाहिरबाट हाम्रो निवास चाहिँ यस्तो खालको देखिन्छ। यहाँनिर टक्क ब्रेड आइसक्यो। ल ब्रेड सँगसँगै एउटा पेनी पनि आइसक्यो। अब यसलाई चाहिँ टक्क बसेर खाइदिनु पर्ने हुन्छ। शनिबार भयो नि बोरिङ चाहिँ बोरिङै हुँदो रहेछ क्या। जे होस् गाह्रो चाहिँ गाह्रो छ है साथीहरू, पकाउनु खान चाहिँ साह्रै गाह्रो लाग्दैन है, तर के गर्नु मर्नु त भएन क्या रे। ल यसरी चाहिँ अब हामीले बनाइन्छ है। अब चाहिँ टक्क मैले ब्रेड ल्याएको छु। अब त्यसलाई चाहिँ अन्डासँग चाहिँ त्यसलाई हामीले अङ्ग्रेजीमा चाहिँ त्यसलाई हामी स्यान्डविच भन्छौँ होइन, शुद्ध नेपाली भाषामा चाहिँ त्यसलाई पाउरोटी र अन्डा पनि भन्छौँ होइन।
अब त्यो खानुपर्छ है। अब आजको दिन शनिबार यत्तिकै यत्तिकै घरमै कहीँ गइनँ है। यस्तो बवाल घाम छ, यस्तो पोल्ने घाम छ होइन, यस्तो दिमाग खराबवाला घाम छ होइन, तराईमा जस्तो छ क्या वाइल्ड। तर यो यस्तो घाममा हामी भित्र बस्नेले त यस्तो यस्तो भनिरहेको हुन्छ होइन, यति घाम भयो भने बाहिर काम गर्नेलाई कति दुःख होला होइन, त्यो सोच्दै एकदम गाह्रो छ क्या। अब हुन्छ नि त दिउँसोको यो घाममा नि काम गर्नु त परिरहेको हुन्छ नि त, यही पारी घाममा काम गरिराख्नु भएको छ होइन। त्यो हिसाबले चाहिँ जिन्दगी गाह्रो चाहिँ गाह्रै छ है, खास बाँच्नै पनि गाह्रो छ क्या। त्यो हिसाबले ठिकै छ, अब बाँच्न नि पऱ्यो, खाइदिनु पऱ्यो होइन। अब यो खाइदिउँ टक्कसँग। पहिले चाहिँ हामीसँग एउटा यो पेनी छ होइन, एउटा पेनी खाइदिउँ, अनि त्यो पछाडि चाहिँ अरू त्यो अन्डा खानुपर्छ, सलमाटे अन्डा के रहेछ भन्ने कुरामा। बवाल मिठो हुँदो रहेछ नि। 20 रुपियाँ पर्ने चिज हो, 18 ग्राम हुँदो रहेछ, झन्डै झन्डै 1 ग्रामको 1 रुपियाँ जस्तो पर्दो रहेछ है। अब यो जसले बनाएको भए पनि जस्तो बनाएको भए पनि राम्रै बनेको रहेछ है, मिठो छ।
To do is run. Hear me out, hear me out. If all the things.
आज चाहिँ घाम त बब्बाल लागेको छ, तर त्यो प्लास्टर चाहिँ सुकेन क्या, नभए प्राइमरसम्म चाहिँ लगाउँ भन्ने थियो, सुकेन। लगभग फ्री टाइम हुँदाखेरि चाहिँ म चाहिँ डेली भ्लग जस्तो चाहिँ राखिरहेको हुन्छु होइन, जोस हुन्छ नि आफ्नो दिनचर्या कसरी बितिरहेछ भन्ने कुराहरू चाहिँ रमाइलो लागिरहेछ क्या मलाई चाहिँ। जोस तपाईँहरूले माया गरिदिइराख्नु भएको छ नि त, त्यो हिसाबले चाहिँ म यो चिजलाई चाहिँ म एकदम इन्जोय गरिरहेको छु क्या, किन एक्लै पनि छु होइन, त्यो भएपछि अब के गर्नु त होइन। अनि खासै त्यस्तो काम भनेर एकदम हेभी काम चाहिँ केही पनि हुँदैन नि त। अनि यस्तै यस्तै जोस कसरी हुन्छ, हामीले चाहिँ आफूले आफूलाई चाहिँ इङ्गेज चाहिँ गराइराख्नुपर्छ क्या। मेरो खास उद्देश्य त्यो पनि हो होइन, एक्लै भए पनि जो मान्छेले दिमागले त जे पनि सोध्छ नि त, त्यो भएको कारणले गर्दाखेरि आफूलाई केही न केही कुरामा चाहिँ जति बेलै इङ्गेज गराइराख्यो भने त्यो चाहिँ एउटा पोजिटिभ पार्ट हो क्या। त्यो हुनाले चाहिँ मैले चाहिँ भ्लगिङलाई चाहिँ एकदमै इन्जोय गरिरहेको छु है, मलाई मजा लागिरहेको छ। अनि ठिक छ, तपाईँहरूले पनि माया गरिदिइराख्नु भएको छ। जे होस् हेरौँ यो जर्नी कहाँसम्म कसरी जान्छ भन्ने कुरा चाहिँ होइन। अब यो चाहिँ पखालौँ होइन, कि खाने हो, खाएँ मिठो रहेछ क्या लास्टै। ल अब म चाहिँ ब्रेड ल्याएको छु, अन्डा त्यहाँ छ। अब यसलाई चाहिँ चरप्पसँग चाहिँ यो पुरै चाहिँ यसलाई के भन्छ, स्यान्डविच हो कि के हो, अब त्यही जात जे होस् बनाऊँ अनि बनाएर खानु पऱ्यो। लास्टै भोक लागिरहेको छ होइन, बाहिर कतै जानु चाहिँ एकदमै अल्छी लाग्यो, किन लास्टै घाम छ होइन, लास्टै पोल्ने घाम छ, डढिन्छ। मलाई फेरि कालो हुनु मन छैन होइन, म ठिकठाकको गोरो छु होइन, त्यो अगुवाले चाहिँ योभन्दा कालो ठिक हुन्छ क्या, यतिको चाहिँ एकदम ठिक छ होइन। ल अब म यो बनाउनुतिर लाग्छु है गाइस।
खाजा चाहिँ बबाल रेडी भइसकेको छ। अब टक्क यहाँ बसेर यसलाई चाहिँ चिरिप्पसँग खानुपर्ने हुन्छ। यिनी मेरो मायालु मन्त्राको हो, मन्त्राको गिटार। यो बबाल छ, एकदम दामी छ है। मैले लिएको पनि जे होस् 2 महिना 3 महिना जस्तो मात्र भयो होइन, तर मलाई जे होस् एकदम एकदम मन परिरहेछ यसको साउन्ड यताउति है। मन्त्रा यो चाहिँ बुटवल गिटार सपमा पाउँछ है। मन्त्राको चाहिँ यो नेपाली मेड हो है गाइस, यो नेपाली मेड हो, यो एकदम नेपाल मेड हो होइन। बवाल छ जे होस्। अहिले चाहिँ यो ट्युनिङ स्युनिङ राख्ने, यो सेट गर्नेदेखि लिएर होइन हरेक चिज आउँछ क्या यसमा। यसमा बवाल छ। यो खास मैले यसको भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ होइन, त्यति बेला चाहिँ के कस्तो कस्तो व्यस्त व्यस्त के भयो होइन, त्यो भएर यसको कम्प्लिट भिडियो चाहिँ रिभ्यू चाहिँ मैले बनाउन पाइनँ। तर जे होस् अहिले भन्दैछु, यो चाहिँ एकदम बवाल छ, लास्टै बवाल छ है, बवाल। ल अब चाहिँ म खाजा खान्छु। मेरो खाजा चाहिँ यहाँनिर म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ यस्तो बवाल चिज, यो खाने कसरी हो। ल हेर्नुहोस्, अब यहाँनिर यस्तो चिज राखेर ल यहाँनिर बवालसँग चाहिँ राख्दैछु। अब यो चाहिँ मेरो कालो चिया, ब्ल्याक टी, अनि योसँग चाहिँ यो खानुपर्ने हुन्छ। ल म चाहिँ आजको दिनको खाजा खाँदैछु। अनि जे होस् आफैले बनाएको चिज चाहिँ अब तपाईँहरूलाई पनि थाहा छँदैछ, अब नराम्रो कसैले भन्दै भन्दैन होइन, एकदम बवाल मिठो हुनैपर्छ होइन। फेरि खाएरै ट्राई गरौँ है। नमिठो हुने भनेको त अरूले बनाएको चिज हो क्या, आफूले बनाएको त जे पनि मिठो हुन्छ क्या होइन। तर त्यसो पनि होइन, फेरि अरूले बनाएको पनि मिठो हुन्छ। तर मान्छेले प्रायः कस्तो हुन्छ भने अरूले बनाएकोलाई मिठो भनिदिँदैन क्या, आफूले बनाएको फेरि जे पनि मिठो हुन्छ। जस्तै म भन्दैछु नि, यो पनि बवाल मिठो छ। अब म चाहिँ हजुरहरूलाई एउटा सानो क्लिप सुनाउँछु। तिम्रो माया 99 भए मेरो माया 100 भन्ने चाहिँ एउटा क्लिप सुनाउँछु। म त्यस्तो प्रोफेसनल गिटारिस्ट पनि होइन, भोकलिस्ट पनि होइन, केही पनि होइन है। जे होस् अलिअलि टाकन टुकनवाला चाहिँ हो। जे होस् कस्तो आउँछ त्यो सुनौँ न त है। मेरी माया फुल जस्तै बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन।
It. That's it. Thank you. Thank you everyone. That's it. Guys, मैले भने चाहिँ यही नै हो। यो अझै सुकिरहेको छैन है, अझै यसमा चाहिँ अलिअलि मोइस्चर देखिरहेछ। त्यही भएर आज पनि यसलाई हामीले रङ रोगन गर्ने काम चाहिँ गरिएन, यस्तै छ। अब लु, आजको दिन पनि यसरी नै बित्यो है। एकछिन चाहिँ अब टक्क काम गर्छु भन्ने थियो, अब काम चाहिँ भएन। अब यस्तै छ। गर्मी चाहिँ वाइल्ड गर्मी। हिजो यहाँनिर सफा गरेको चाहिँ पुरै मस्त, अहिले चाहिँ थोरै पनि पानी छैन कतै। मौसम चाहिँ बवाल छ, यस्तो छ। अनि यहाँनिर यिनीहरू चाहिँ सुकिसकेका छन् है। यो एउटा चाहिँ छ, अरू यिनीहरू चाहिँ सबै सुकिसकेको छ। ल, यति भन्दै चाहिँ म आजको दिनको भ्लग पनि यहाँनिर चाहिँ एन्ड गर्छु। अनि यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नु होला। यति भन्दै thank you for watching till end. Thank you सबैजनालाई। Take care, bye bye.